हजुर ढोगरे।
भाग्यमानी भाइ सन्चै छै?
हामी सबै सन्चै छौँ। हजुर कस्तो हुनुहुन्छ?
म पनि यहाँ सन्चै छु। ए त्यसो भए अहिले आमा कता हुनुहुन्छ त भाइ?
म यहाँ खेतमा काम गरिरहेको छु, आमा चाहिँ भित्र खाना पकाइराख्नु भएको छ।
ए त्यसो भए आमालाई फोन then त भाइ।
ल ल हुन्छ दाइ। ल दाइ म पुगिसकेँ। ल ल। ए आमा, यहाँ दाजुको फोन आएको छ, छिटो बोल्नु। ए आमा लिनु, दाजुको फोन आएको छ।
तमी
हेलो
आमा ढोगरे सन्चै हुनुहुन्छ?
बा, म त सन्चै छु, भाग्यमानी भए।
आमा सन्चै हुनुहुन्छ?
अँ बा, म त सन्चै छु।
अनि भोलि म त घरै आउँदैछु।
त आइहाल, राम्रोसँग आए है बाबु, आफ्नो ख्याल गरेर आउनु होला घरतिर।
सूचना सूचना सूचना। आदरणीय सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट सबैजना बाँच्नका लागि सेल्फ क्वारेन्टाइनमा बसौँ। साथै विदेशबाट आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सेल्फ क्वारेन्टाइनमा बसिदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
लक्खा, तँलाई मेरै दाइ आउँदाखेरि यही सूचना जारी गर्नुपर्छ।
गर्ने होला त, भोलि दाइ आउँदै हुनुहुन्छ, अझ रेडियोले यस्तो सूचना जारी गर्दैछ, के गर्ने होला?
दाइ, दाइ,
मेरो भाइ
एकछिन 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 एकछिन।
किन भाइ, के भयो र?
के भएन, विदेशबाट आएको मान्छेलाई कोरोना भाइरस पनि लाग्न सकेको हुन्छ, त्यही भएर अलग्गै बस्नुपर्छ, किप क्वारेन्टाइनमा। दाइ अब अँगालो मार्ने होइन, नमस्कार गर्नु, नमस्कार। बुझ्नुभयो? अहिले विश्वभर कोरोना भाइरस फैलिरहेको छ, थाहा छैन?
या भाइ, म हप्तामा 16 सोमबार व्रत बस्छु, के मलाई कोरोना लाग्ने जस्तो मानिस? म त डन हो डन।
यहाँ डनु रे, यहाँ विश्वभर यस्तै अटेरी गरेर मान्छेहरूले कतिले ज्यान गुमाइसक्यो। यहाँ तपाईँ भने डन रे डन। तपाईँ जस्ता डनको त केही हुँदैन। अमेरिका जस्तो त्यत्रो धनी देश त छुर्लुङ्गै डुबेछ, तपाईँको के हो त? यस्तै लापरवाहीको कारणले नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 400 कटिसक्यो, थाहा छ तपाईँलाई? तपाईँलाई म डनसन मान्दैन, तपाईँलाई अब म अलग्गै कोठामा राख्छु, खाना पनि अलग्गै, पिउने पनि अलग्गै, तपाईँ मलाई छुन पाउनुहुन्न।
या भाइ, म त तेरो आफ्नै अलग्गै बस्ने कुरा गर्छस्। या मलाई त कोरोना लाग्छैन, नत्र त म उहिले मरिसक्थेँ, आजसम्म बस्थेँ।
के तपाईँलाई अलग्गै नबसाएर सब चिक्कै चिक्कै बसौँ कोरोना सङ्क्रमित हुनलाई? तपाईँ डाक्टर हो, तपाईँलाई लाग्दैन भने तपाईँ कसरी थाहा पाउनु हो? तपाईँ त मेरो दाइ, त्यो मलाई थाहा छ। तर कोरोनाले के तँ त्यसको दाइ हो, त भाइलाई सराउँदिन भनेर आफ्नो बिरामी भन्छ? कोरोनाले त आफ्नो बिरामी केही भन्दैन।
ए यस्तो पो रहेछ त भाइ, बल्ल बुझेँ मैले। क्वारेन्टाइनमा बस्नुपर्छ, म अब सेल्फ क्वारेन्टाइन यहीँ बस्नुपर्छ।
अहिले विश्वभर फैलिरहेको महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 तपाईँ हामी जोसुकैलाई पनि लाग्न सक्छ। त्यसैले हामीले अगाडि नै सचेतना अपनाउनु पर्छ। साथै विदेशबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सेल्फ क्वारेन्टाइनमा बस्न जरुरी छ। यदि तपाईँ पनि विदेशबाट आउनु